हर्क साम्पाङलाई मनपर्ने भनेको त म त एउटा गाउँ पखेर पाखाबाट उकाली ओह्राली भन्ज्याङ चौपारी गर्दै मेरो आमाले दुःख कष्ट गर्दै सानो तिनो पढाइदिएको एउटा छोरी हो नि त।
तपाईँलाई नपुग्दो के थियो?
ल, हामीसँग हर्क साम्पाङलाई एकदमै हृदयदेखि माया गर्ने एकदम आदरणीय दिदी हुनुहुन्छ। विशेष गरेर उहाँको बारेमा सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो र यसको वास्तविकता के हो उहाँसँग म छलफल गर्नेछु। उहाँलाई चाहिँ यो कार्तिक 8 गते श्रमस्थलमा जुन
8 गते पो मलाई पनि थाहा छैन।
किर्तिपुरमा जुन आज श्रमदान भएको नवौँ दिन अथवा कि तिहार पछिको यो पहिलो दिन चाहिँ श्रमदान भएको छ, त्यो श्रमदान स्थलमा चाहिँ हाम्रो आदरणीय दिदीलाई भेट्टाएको छु र उहाँसँग कुराकानी गर्नेछु। दिदी नमस्ते।
नमस्ते बाबु,
आज फेरि श्रमदानमा यता आउनुभएको के छ?
श्रमदानमा आयो बाबु। आज फेरि हामी किर्तिपुर यो विश्वविद्यालयको हाम्रो चाहिँ जङ्गलभित्र हामी। हेलो आयो बाबु।
ओहो दिदी, लट्ठी नै टेकेर आउनुभयो त तपाईँ त।
हजुर हजुर,
पछि यो मेरै सहारा हो क्या बाबु, म एक्सिडेन्टमा परेको भएर म त्यति दरिलो छैन, सो त्यस कारणले गर्दा यो मेरो एउटा
ए हजुर,
जाउँ न, कुराकानी गर्दै जाउँ न।
हतियार, यो चाहिँ मेरो एउटा सहारा हो बाबु।
हजुर, होइन एकछिन हामी रोकेर कुराकानी गर्छौँ।
जाउँ न त, जान्छौँ होला, किनकि फेरि छुट छ सबै होइन।
अब कति हजुर कति श्रमदान गर्नुभयो आज? हजुर कति कति गर्नुभयो श्रमदान आज?
कुराकानी गर्दै जाउँ न,
श्रमदान चाहिँ अहिले 2-2.5 घन्टा भयो होला म आएको बल्ल।
दुई। हजुर कतिले, हजुर कतिले चाहिँ अब
माथि थियो म, किन ढिलो आएँ किनकि उता पनि कार्यक्रम थियो।
कुराकानी गर्दै जाउँ न। त्यता
हामी यहाँ दिदीसँग कुरा गर्दा तपाईँ चाहिँ यहाँ फेरि डिस्टर्ब नगर्नुहोस् है।
हावा कुरा नगर्नु, अघि नै कुरा
तपाईँ
यसरी त हाम्रो
गर,
जानुहोस्,
त फेरि कामै नहोला नि, कामै नहोला फेरि यसरी।
कुराकानी दिदी भन्नु भन्नु भन्नु।
हजुर भन्नुहोस् न, तपाईँहरू राइट राइट कुरा सोध्नुहोस्, म सही सही उत्तर दिँदै जान्छु होइन।
तपाईँ जानुहोस्। जस्तो अब दिदीको दिदी
धेरै ट्रोल बन्यो किनकि हाम्रो पनि धेरै काम आज, विशेष गरेर हामी एक ठाउँ बसेर यो चाहिँ दिनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर
यहीँ बसिराख्दाखेरि कहिलेकाहीँ बुद्धि नआउन पनि सक्छ, अनि झोलेहरूको फेरि यही बेलामा तालमेल आउँछ होइन, त्यही भएर तालमेल नआउन।
हजुर, झोले भन्नुभयो कसलाई? मैले पनि बोकेको छु बोक्न त झोला।
झोला त तपाईँले पनि बोकेको छ, मैले पनि बोकेको छ, कुन चाहिँ झोले हो भन्ने कुरो यहाँ प्रष्ट रूपमा थाहा हुन्न क्या।
ए अँ यता पनि छ। त्यही त कसलाई भन्नुभयो हजुरले ठ्याक्कै भन्नुहोस् त।
त्यो चाहिँ जसले हर्क साम्पाङ र मेरो चाहिँ ट्रोल बनाइदियो नि, भोलि अर्कोलाई पनि ट्रोल बनाउँछ हो, त्यसलाई झोले भन्छन् क्या। कुरा बुझ्नु नि तपाईँहरू, कुरा बुझ्नु, त्यही हो झोले क्या। मेरो बाउ हुनसक्छ, मेरो आमा हुनसक्छ, जो पनि झोले हुनसक्छ।
विशेष गरेर
विशेष गरेर पार्टीको यो चाहिँ जुन भ्रष्टाचारी झोलेहरू छन् नि, यिनीहरूले नि त गरेको,
हो।
तपाईँलाई ट्रोल बनाउनुको मुख्य कारण चाहिँ के थियो दिदी?
त्यो चाहिँ उसलाई सोध्नुपर्छ है। जसले ट्रोल बनायो नि, भ्रष्टाचारीहरूको जो झोले छ नि, उसले ट्रोल बनाइदियो, पोजिटिभ कुरालाई नेगेटिभ बनाइदियो नि, उसैले पनि सोध्नुपर्छ। तर उसलाई थाहा होला है अहिले त्यति बेला मैले किन ट्रोल बनाएँ होला, राम्रै गरिरहेको थियो त्यो ठाउँमा होइन, पोजिटिभ भइरहेको थियो। एउटा चाहिँ चेलीले एउटा माइतीलाई, एउटा चाहिँ देशमा राम्रो काम गर्ने व्यक्तिलाई एउटा सम्मान स्वरूप चुप्पी गरेको थिएँ, हङ्गमाल गरेको थिएँ, ढोगेको थिएँ। त्यही दिनमा डाक्टर महापुन वीरलाई पनि गरेको थिएँ। त्यो भिडियो कहाँ गयो फेरि? त्यो पनि गर्नुपर्छ। जोडेर गरेको भए त महा खतरा हुन्थ्यो नि त।
माफी पुललाई पनि ढोक्नु भएको थियो तपाईँले? हजुर
झोलेहरूलाई के भन्नु बाबु है,
होइन, माटो छोएर भन्नु त किन मेरो साहबलाई तपाईँले चुम्मा चाटी गर्नुभयो?
कहाँ हाम्रो उनी चाहिँ यो चुनाव चिन्ह नै माटो हो। कसैको यो चाहिँ तारा, यो चाहिँ माथिको हुन्छ नि, के भन्छ यो बुट्टाहरू, यो काङ्ग्रेसको, अनि त्यस पछाडि यो अर्को चाहिँ यो एमालेको एउटा चाहिँ सूर्य, योलाई सम्मान गर्न नसक्ने मान्छे छ भने अब सम्मान त योलाई गर्यो नि त हामीले त।
हो यो के हो त?
यो माटो, माटो, यो हाम्रो चाहिँ माटो, चुनाव चिन्ह माटो, यसलाई माया गर्नु। हर्क साम्पाङले यसलाई माटो मात्रै बनाएको होइन, देशलाई माया गर्नुपर्छ, आफ्नो आमालाई माया गर्नुपर्छ भनेर यो माटो यसैमा फल्छ, यसैमा फुल्छ, यसैमा हाम्रो चाहिँ लास्टमा अन्त्येष्टि पनि हुन्छ।
यसैमा फल्छ, यसैमा फुल्छ। आज भनेपछि तपाईँको अपमान गर्नु, मेरो साहबको अपमान गर्नु भनेको माटोको अपमान गर्नु हो, माटो मात्रै।
माटोको अपमान गर्नु, आफ्नो आमाको अपमान गर्नु, मेयर साहब जस्तो हर्क साम्पाङ जस्तोलाई अपमान गर्नु भनेको तिनी चाहिँ आँखा भएको मान्छे होइन कि बाबु, त्यो कुरा बुझ्नु होला। किनकि हामी यो काङ्ग्रेस, एमाले, माओवादी यो ठुल्ठुलो दलबाट पनि हामी, म त फेरि एउटा नेता पनि होइन है, म पोलिटिकल विद्यार्थी पनि होइन, म एउटा चाहिँ सानो भुइँ मान्छे, मैले व्यापार व्यवसाय गरेर एउटा पेट पालिराख्ने मान्छे हो होइन।
तपाईँ आफै आमा हुनुहुन्छ। हो।
आज मेरो टोल बन्छ भन्ने पनि मलाई थाहा थिएन, किनकि मैले पोजिटिभ रूपमा मेरो दाई भाइलाई मैले चुम्बन गरेको थियो सम्मान स्वरूप। त्यही बेलामा तिहार पर्दै थियो, तिहारको बेलामा यही जङ्गलबाट लगेको एउटा सयपत्रीको फुललाई दिएर सम्मान गर्दै गर्दा ती व्यक्तिलाई ट्रोल बनाउँछ, नेगेटिभ बनाउँछ भन्ने मेरो भन्नु केही पनि छैन। हर्क साम्पाङको टिमबाट पनि केही पनि हामीलाई चाहिँ दुखेसो पनि छैन, किनकि हामीले गलत काम गरेकै छैन नि त। हर्क साम्पाङले नराम्रो काम गरेकै छैन नि त, अनि हामीलाई चिन्ता पनि छैन। जति ट्रोल बनाए नि हामीलाई चिन्तै छैन। किन चिन्ता छैन भन्दा 100मा 5% मान्छेले मात्रै नराम्रो कमेन्ट गरेको छ, त्यति मात्रै रहेछ, जम्मा 5% रहेछ क्या झोलेहरू त। भ्रष्टाचारीको झोले भनेको अब चाहिँ देशलाई चिन्न सकिसकेको रहेछ क्या बाबु, बुझ्नुभयो नि। 100%मा 95% भनेको राम्रो कमेन्ट गरिरहेको छु, मैले पनि हेरेको छु त्यो।
होइन, कतिले त तपाईँलाई विभिन्न अपशब्द गाली गरे, नकचरी भने के के भने छाड।
ए नकचरी भने, के के चरी भने, सबै चरी भने। आज यो जङ्गलमा चराहरू चिर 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 भुर्राउँदैछ, कराउँदैछ।
यो चराहरूको गल्ती होइन नि त। आज हामी यो वनलाई सफा गर्दै गर्दा उसले पनि केही कुराहरू चोट पाएको छ, हामी त्यसलाई सल्युट गर्छौँ। एउटा म एनिमल्स प्रेमी भएको कारणले गर्दा त्यस्तै गरी मलाई पनि त्यही भएको हो क्या।
महान आमालाई यस्तो अपशब्दहरू बोले, यस्तो गाली कहिले सुन्नु?
अपशब्द बोले, जबसम्म तपाईँले अपशब्द राम्रो मान्छेले बोल्दै जान्छ, तपाईँले तपाईँको घरको मान्छेलाई पनि सम्मान गर्नै सक्नुहुन्न। एक न एक दिन तपाईँले भाँडा बयला घरमा गरिरहेको हुन्छ अनि देश जस्तै द्वन्द्व चल्छ तपाईँको घरमा पनि। यही भन्न चाहन्छु। जय देश, जय माटो, जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्कपत।
अब तपाईँलाई त्यो अपशब्द गर्ने, अपमान गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यति हो, यति हो। जाउँ जाउँ। अपमान गर्ने त्यो 5%लाई त मुर्दाबाद भनिदिने नि त हामी त। केपी प्रचण्ड उता के के को यो झोलेहरूलाई हामी त सिधा भाषामा एउटा राजनीति गर्न जान्दैन। हेर्नुहोस्, पोलिटिकल गर्न आउँदैन। हर्क साम्पाङले पोलिटिकल गरेर आऊ पनि भनेको छैन हामीलाई। उहाँले त त्यो भन्नुभएको छैन नि त। सिर्फ श्रमदान गर, यसमा नेतै हुँदैन भन्नुभएको छ। त्यो सिद्धान्त हामीले लिने कि नलिने?
तपाईँले त एउटा पवित्र मनको साथ, एउटा सम्मानको साथ तपाईँले जुन आदर
यो त म कसम खाएर भन्छु, हर्क साम्पाङलाई मैले आज मात्रै होइन, मनले थाम्न नसकेर चुम्बन गरे हो। खुट्टामा ढोक्न इच्छा थियो, मेरो खुट्टाले भइरहेको थिएन, उहाँले पनि दिनुहुन्थेन यो कुरा। त्यस कारणले गर्दा म भन्छु, जसले यो ट्रोल बनायो हामीलाई चिन्तै छैन हजुर है, भ्रष्टाचारीको झोलेहरू चिन्तै छैन। काम गर्दै जाने हो होइन, तपाईँहरू तान्दै गर्नुहोस्, केही मतलब छैन हामीलाई।
किन पछि लाग्नुभयो हर्क साम्पाङको? तपाईँ आफै त्यो नाम दाम भएको मान्छे, तपाईँ आफै समाजसेवी, आफै त्यत्रो एनिमलहरूको, स्ट्रेट डगहरूको, कुकुरहरूको उद्धार गर्नुभएको छ,
स्ट्रेट डगहरूको म चाहिँ फोटे 14 वर्ष भयो मैले चाहिँ यो सेवा गर्दै हिँडेको, तर चाहिँ भिडियोहरू त्यति अपलोड गर्दिनँ म होइन।
सेवा गर्नुभएको।
अहिले चाहिँ अलिकति यस्तै
होइन, त्यहाँ त्यत्रो हजारौँ राम्रो काम गरेको नदेख्ने अनि एउटा चाहिँ मेयर साहबलाई माइती मानेर चुम्बन गर्दा तपाईँलाई अपमान गर्ने
ए भाइ ए सरहरू पत्रकारज्यूहरू, यहाँ यस्तो छ क्या, यहाँ यो देशमा राम्रो काम गर्ने मान्छेलाई च्यापच्यु समातेर प्रशासन लाएर स्वाट्ट लाने, त्यस पछाडि जेलभित्र कोचिदिने हो, हो कि होइन भन्नुहोस् त?
हो।
भोलि हर्क साम्पाङलाई पनि कोच्छ, मलाई पनि कोच्छ, तर कोच्यो भन्दैमा हामी डराइराख्ने त? हामीले भ्रष्टाचार गरेका छौँ र हर्क साम्पाङले भ्रष्टाचार गरेका छ र?
तर तपाईँहरूमाथि त्यो अपवित्र सम्बन्धमाथि अनैतिक चाहिँ प्रश्न चिन्ह खडा गरे तपाईँहरूको।
पवित्र सम्बन्धमाथि
मेरो दाई हर्क साम्पाङ, मेरो भाइ हर्क साम्पाङ, जुन मैले मात्रै रुचाएको होइन, 3 करोड जनता वर्ल्डले रुचाएको एउटा हर्क साम्पाङ। हर्क साम्पाङलाई एउटा ढुङ्गे, एउटा पाखे सम्झिन्छ नि, नलेज यति रहेछ, मलाई थाहा भयो अहिले बल्ल। यस्तो कपडा लाउँदै गर्दै गर्दा यो कपडालाई पनि यसरी कलर मिलाउने नभ्याउने हर्क साम्पाङ यसरी आउनु भएको थियो। उहाँ जस्तो नेतालाई हामीले सम्मान नगरेर, चुप्पा नगरेर, अनि तँ जस्तो भ्रष्टाचारीको एउटा चाहिँ देशको गुलाम, देशलाई चाहिँ गुलाम बनाउने त्यो भ्रष्टाचारीलाई चुप्पी गर्नु, हर्क साम्पाङलाई फेरि पनि चुप्पा गर्छु मैले, फेरि पनि चुप्पा गर्छु। हर्क साम्पाङलाई आए पर्यो भने समीक्षाले यो कुशलको मम्मीले रगतको खोला पनि बगाउँछ, म लेखेर राख्नु यो। किन अति अत्याचार भइसकेको छ यो देशमा। कुनै पनि विद्यार्थी, मैले भने नि म पोलिटिकल विद्यार्थी नै होइन, म नेता नै होइन, म जस्तो कुना बसेको एउटा गृहिणीले आज यो भन्दै गर्दा यो देश कति रोइरहेको रहेछ, यो देशलाई कति बेचिरहेको रहेछ, टुक्रा टुक्रा गरेर बेचिरहेको छ यिनीहरूले।
तपाईँ पनि कसैको आमा, कसैको श्रीमती, कतिको गाह्रो भयो तपाईँलाई?
म कसैको श्रीमती, कसैको परिवार, मेन कुरा त मेरो आमाले जन्माएर मलाई यो ठाउँमा, यो देशमा, यो समाजमा चिनाएको बच्चालाई, एउटा छोरीलाई यो अनैतिक कुराहरू आउँदै गर्दा उहाँलाई पनि त मन दुख्यो होला नि। तर म सम्झाउँदै गर्छु, कहिले मन नदुखाउनु। समीक्षाले नराम्रो काम गरेको छैन, हर्क साम्पाङले नराम्रो काम गरेको छैन। हर्क साम्पाङको पनि आफ्नै परिवार छ, एउटा राजनीतिमा आए मात्रै हो त्यो, आफ्नो परिवार आफ्नो आफन्त छुट्टै छ।
नबिराउनु नडराउनु भन्ने उखान छ नि।
नबिराउनु नडराउनु, लड्ने हो केसँग भन्दा माटोसँग लड्ने, श्रम गर्ने, देशलाई विकास गर्ने। हर्क साम्पाङलाई देश दिनुपर्छ, भ्रष्टाचारीहरू चुप लाएर बस्ने।
होइन, यो लठी बोक्नु भएको छ, सँगसँगै यो हँसिया हतौडा के भन्छ यो पनि बोक्नु भएको छ।
मेरो यो चाहिँ मैले स्याङ्जाबाट किनेर ल्याएको 800 रुपियाँमा है, म कुनै दिन गएको थियो पोहोर। यो चाहिँ मेरो यो कृतिपुरको विश्वविद्यालयमा श्रमदान गर्दै आउँदा यो सङ्केत सुन्नु होला, फेरि यो पनि फेरि भाइरल बनाउनु होला।
यसले के सङ्केत गर्छ? यसले त अलिकति डरलाग्दो भएन र?
यो मेरो खुट्टा एक्सिडेन्ट भएको कारणले गर्दा यसको सहारा लिइरहेको हुन्छ क्या मैले है झोलेहरू।
हो हो।
यसको बारेमा चाहिँ थोरै बताउनु, तपाईँ कसरी एक्सिडेन्ट पर्नुभयो, के हो तपाईँ?
म कुनै कार्यक्रमबाट फर्किँदै थिएँ, मेरो ट्याक्सी कारहरू केही पनि छैन, म एउटा सरल व्यक्ति भुइँ मान्छे भएको कारणले गर्दा म एउटा लोकल गाडीमा आइरहेको थिएँ, त्यही गाडीमा म एक्सिडेन्टमा परेको माइती घर मण्डलामा।
हजुर, कहिले पर्नु भएको?
म 22 गते
कतिले चाहिँ
22 गते हुने,
हजुर, अघिल्लो महिनाको 22 गते।
अब तपाईँलाई फेरि पनि हामी
अघिल्लो महिनाको 22 गते
हजुर, thank you so much, thank you.
स्वास्थ्य लाभको कामना छ हजुरलाई होइन, खुट्टा राम्रो होस्, तपाईँको स्वास्थ्य राम्रो होस्। कतिले भाइरल हुनलाई पनि यिनले आएर यो चुम्मा चटारी गर्छ।
कहाँ यो कुरा त मैले भने नि तपाईँहरूले नि, मैले हर्क साम्पाङलाई चुम्बन गर्न पर्थेन क्या। मैले आजसम्म गर्दै आएको कामलाई मैले सोसियल मिडियामा हालेको भए म उहिले पनि भाइरल बन्न सक्थ्यो, तर म यस्तो व्यक्ति हुँदै होइन। मलाई मेरो आफन्तीले यस्तो भित्रभित्र ल्याएर होइन के पारा हो तिम्रो, कुनैलाई गएर तिमी चाहिँ कुनै छोरा मान्छेलाई अब गएर चुप्प गर्छ, त्यहाँ तिमीलाई चाहिँ ट्रोल बनाइरहेको छ, हाम्रो बेजेत भयो। अब कुनै बेला कुकुरलाई समातेर उहाँतिर रोइरहेको हुन्छ, तिमी चाहिँ मान्छे हो कि होइन भनेर भनेपछि बल्ल थाहा भएको क्या।
तपाईँले त्यस्तो पनि भने आफन्तहरूले, आफन्तीहरूले?
त्यो किन भने भन्दाखेरि अब फरी पेजमा गयो नि, आजभोलि फरी पेज भन्ने हुन्छ नि, हो त्यसमा पुगेपछि त भयो नि त, मलाई थाहै थिएन। भनेपछि यसको मतलब के हो त भन्दा म भाइरल हुनको लागि गरेकै थिएन, मलाई त थाहा छैन।
हो।
तपाईँले महावीर पुन्जीलाई पनि त ढोक्नु भएको नि होइन?
महावीर पुनलाई त्यही दिनमा मैले यही जङ्गलमा ढोग्या हो क्या। त्यो भिडियोहरू हाल्नुहोस् हो प्रभुहरू, तपाईँहरू झोलेहरू कता गयो के भने क्या, सबैसँग छ होला।
त्यो भिडियो खासकुरा.com छ, त्यो भिडियोलाई चाहिँ किन सेयर गरिएन त?
पहिलो कुरो नि पत्रकार भनेको तपाईँहरू मन नदुखाउनु होला, सबै देशभरिको पत्रकारहरूलाई एउटा आइडेन्टिटी कार्ड बोकिसकेपछि तपाईँहरू अब देश डुबिसक्यो, देशलाई नेताले बेचिसक्यो, देशलाई चाहिँ एउटा ऋणमा डुबाइसक्यो। नेताहरूले प्रायः जसो के गरेछ भन्दा विश्व विकास ब्याङ्कबाट ऋण लिएर स्विस ब्याङ्कमा हालेर राखेको छ।
स्विस ब्याङ्कमा।
ओके, त्यो चाहिँ तपाईँहरूले देखाउनुहुन्न। हर्क साम्पाङले त्यो गरेको होइन। धेरै कुराहरू मसँग छ। म एउटा गृहिणी मान्छे आज किन बाहिर आइरहेको छ, तपाईँहरूले गर्दा म बाहिर आएको छु आज।
किन पछि लाग्नु भयो हर्क साम्पाङको, ठ्याक्कै भन्नुहोस् त।
हर्क साम्पाङ यो कुरालाई चाहिँ म धेरै कुरामा भन्न चाहेँ। हेर्नुहोस्, हर्क साम्पाङलाई मनपर्ने भनेको त म त एउटा गाउँ पखेरा पाखाबाट उकाली ओह्राली भन्ज्याङ चौपारी गर्दै मेरो आमाले दुःख कष्ट गर्दै सानो तिनो पढाइदिएको एउटा छोरी हो नि त।
तपाईँलाई नपुग्दो के थियो?
यो चिजलाई म मन पर्दैन र हिजो त मैले पढ्दै गर्दा म पनि त एउटा कुर्सीमै बस्छु होइन, एउटा जागिर खान्छु, सर्ट टाइप सुट लाउँछु, ट्याक्क हुन्छु भन्ने सोचेको थिएँ नि त। त्यहाँ मात्रै बसेर त नहुँदो रहेछ। 17 साल 3 महिना त मैले पनि त जागिर गरेँ हो, तर त्यहाँभित्र बसेर मात्रै त नहुँदो रहेछ नि त। जहाँ पनि दमन छ। अहिले पनि सोच्नु होला, अहिले जति जे भने पनि हर्क साम्पाङको यो विधि, यो चाहिँ पथमा आउनलाई सबै उत्सुकता छ। तर के रह्यो भन्दाखेरिमा हिजो जागिर खाँदै गर्दा, हिजो भ्रष्टाचारी यो चाहिँ नेताहरूको पछि लाग्दा यिनीहरूले चाहिँ के गर्यो भन्दा एक कप चिया त खायो खायो, खाँदाखेरि के भयो भन्दा म स्याट्टै तपाईँसँग आउँछु है भन्न पनि सकिरहेको छैन। अहिले भन्नु होला भने धरानमा म सत्य कुरा बोल्दै भए मलाई यो राजनीति यो पोलिटिकल भाषा मलाई आउँदैन, पोलिटिकल भाषा आउने पनि होइन। हर्क साम्पाङले पोलिटिकल भाषा बोलेकै छैन त अहिलेसम्म। अनि यिनीहरूले चाहिँ एउटा टाई सुट लाएर एउटा चाहिँ माथि ट्याक्क आफू चाहिँ टाई सुट लाउने, माला लाएर तल चाहिँ दर्शकलाई पागल बनाएर चाहिँ एउटा भाषण गरे जस्तो दिन छैन। अब सिद्धियो नि त हौ। कसले मान्छ यिनीहरूलाई?
यिनीहरूको दिन गयो, भ्रष्टहरूको दिन गयो, दलाल माफियाहरूको।
भ्रष्टाचारको दिन होइन बाबु, घोप्टो पारेर यिनीहरू चाहिँ तल चाहिँ यसलाई छ्याम छ्याम गर्नुपर्छ क्या अब। तर हामी गर्दैनौँ। किन गर्दैनौँ भन्दा हर्क साम्पाङको एउटा विधिलाई अप्नाइसकेको मान्छेले हामीले छ्याममा गर्छु भ्याममा गर्छु गर्न हुँदैन। हामीले श्रमलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। देशलाई हर्क साम्पाङलाई दिनुपर्छ। देशलाई हामीले हर्क साम्पाङलाई प्रधानमन्त्री पनि होइन, राष्ट्रपति बनाउने हो हामीले त, बनाउने नै हो।
है।
तर च्यालेन्जमा कार्यकारी म च्यालेन्ज पनि भन्छु। मलाई चाहिँ यो मलाई अघि नै हजुरलाई भने मलाई राजनीति भाषा आउँदैन, साहित्यिक भाषा पनि आउँदैन, राजनीतिक भाषा पनि आउँदैन। त्यस कारणले गर्दा जे छ प्रत्यक्ष रूपमा जे देखियो त्यही कुरा बोल्ने हो। हर्क साम्पाङलाई चुप्पी गर्ने नै हो। तपाईँको भ्रष्टाचारी नेतालाई, भ्रष्टाचार गर्दै हिँड्ने नेतालाई चुप्पी गर्ने कि हर्क साम्पाङ जस्तो एउटा त
यो अघिदेखि चुप्पी चुप्पी भन्दै हुन्छ, के भन्दै यसलाई चुप्पी भन्नुभयो कसरी?
नेपाली भाषामा यसलाई मोही भन्दो रहेछ है, नेपाली भाषामा मोही भन्दो रहेछ।
ए
चुप्पी भनेको के हो? यो नेपाली भाषै होला।
हो,
अब त्यो चुप्पी लेखा रहेछ के होइन त, त्यही भ्रष्टाचारीको झोलेलाई थाहा होला, मलाई त थाहा छैन।
ए
मैले त अब उता मैले माइतीलाई पनि गाली खाएको छ, यता धन्न छोराले चाहिँ साथ दिइरहेको छ मलाई, बा मम्मी गर्नुपर्छ भनेर है। मेरो छोरा कुशल श्रीमानको कुरा यो कसैको मलाई टर्चर छैन क्या।
श्रीमानले श्रीमानले ए
सिर्फ चाहिँ यही झोलेहरूलाई पिर पर्यो, झोलेहरूलाई पिर पर्यो,
झोलेहरू
पर्नु पिर पर्यो।
पर्नु पिर पर्यो तपाईँहरूलाई होइन। तर के गर्नु, 5%लाई मात्र पिर परेको छ, अरू सबै हर्क साम्पाङतिर आइसक्यो। अब हर्क साम्पाङ जति जे भने नि अहिले हर्क साम्पाङ माटोलाई नै दिन्छ भोट है।
है, तपाईँहरूको बहुमत आउँछ त्यसो भने पक्का पक्का।
कुरा बहुमत आउँछ, आउँछ बाबु, स्योर आउँछ, बहुमत आउँछ होइन। पूर्वतिर त सर्लकै भइसकेको छ। सिर्फ चाहिँ अलिकति यतापट्टिको साथीहरूले अलिकति यो काङ्ग्रेस एमाले माओवादीको पछि लाग्दा के भयो त भन्दाखेरिमा के गरौँ के गरौँ, म त मलाई त रुवाउँछ क्या। जस्तै उहाँ हर्क साम्पाङको जो धरानमा थियो भने एकजना ब्राह्मण दाई धुर धुर रुनु भएको थियो क्या।
हो
त्यो ठाउँमा गएपछि उहाँलाई टर्चर दिनुहुन्छ अरे। मलाई टर्चर दिनु त म मान्दै मान्दैन।
है।
तपाईँले टर्चर दिएर हुन्छ मलाई? मलाई टर्चर दिएर हुँदैन नि त। हामी कुनै लोभ लालचमा पनि यसरी बोलेको पनि होइन। होला भनौँ भने नि प्राइभेट ब्याङ्कहरूमा म चाहिँ अब विरोधी चाहिँ होइन प्राइभेट ब्याङ्कहरूको। प्राइभेट ब्याङ्कमा मेरो माइलो बुवा भित्र जानुभयो अहिले। प्राइभेट ब्याङ्कमा गएर नाम लेखाउनु भन्यो भने ती नाम लेखाउन नजाने इङ्ग्लिसमा नाम लेखाउने मान्छेहरू पनि जागिर खाइरहेको छ। मैले प्रत्यक्ष देखाएको छु, भिडियो नभए पनि। अहिले मेरो माइलो बुवा स्वर्गवास हुनुभयो। जस्तै म समीक्षा भयो भने मेरो समीक्षाको स्पेलिङै लेख्न जान्दैन। कारण के हो त भन्दा यो भ्रष्टाचारीहरूले आफ्नो आफ्नोलाई मात्रै भित्र घुसाए, राम्रो व्यक्तिहरू बाहिरै बाहिरै भए। ती व्यक्तिहरूलाई अपर्च्युनिटी दिनुहोस् न, होइन?
योग्य मान्छेहरू आएनन्,
योग्य मान्छेहरू आएनन्। आज देशमा पनि त त्यही भइरहेको छ नि त।
सबै झोलेहरू आए भन्ने कुरा।
प्रत्येक छोराछोरी, मैले अहिले छोरालाई डक्टर पढाएको छु, इन्जिनियर पढाएको छु, भोलि मैले त्यो इन्टरनेसनल एयरपोर्टबाट राति 1 बजे रोइ रोइ पठाउनुपर्छ। भोलि मेरो छोरा, मेरो भदा भदैनीहरू, मेरो दाजुभाइ माइतीहरू फर्केर आउने कि होइन, कमाएर आउने हो कि के गरेर आउने हो, त्यो चाहिँ इमोसनल हुन्छ नि त। कसले गरे यो? यिनीहरूले गरेको होइन। पटक पटक यिनीहरूले चाहिँ आफ्नो सिद्धान्त राखिरहेको छ, हामी यो गर्छौँ ऊ गर्छौँ भनेर। तर हर्क साम्पाङले कहिले पनि त्यो राखेको छैन। किन राखेको छैन भन्दा तपाईँहरूले मलाई प्रश्न सोध्नुहोस्, म प्रश्नको उत्तर दिन्छु। अब हजुर चुप्प लाग्नु भयो भने मेरो पनि नआउला कुरा। अब
होइन, अलि भकानिनु भयो नि तपाईँ।
अब अहिले यस्तो छ नि, अब तपाईँले यसरी प्रशंसा
होइन, तपाईँ भकानिनु भयो किन?
म भगानिन्छु बाबु। म त अझै हर्क साम्पाङको कुरा गर्दाखेरि त हर्क साम्पाङको त विशेष गरेर त्यो दिनमा सर्लक्कै राम्रो भएर आयो होला भन्ने सोचेको थिएँ कि कहाँ उहाँ पाखे जस्तो, कहाँ उहाँ बिहान बेलुका चाहिँ यो कोदो रोपेर बर्खा बेला हामी त्यो बेला कोदो रोपेर घरमा आइपुग्दा त्यसरी थाकेर आउँथ्यो कि, त्यसरी आउनु भएछ कि।
हो।
अनि त्यो त्यस्तो जस्तो नेतालाई देखेर कसको मन भगानिन्न? यो भ्रष्टाचारीहरूको, लेडिज होस् कि जेन्ट्स हो, यिनीहरूलाई मात्रै भगानिन्न, हामी जस्तोलाई त भगानिन्छ नि। नेता भनेको हर्क साम्पाङलाई जस्तो राम्रोसँग नजिक गएर बोल्न पाउने स्थितिको हुनुपर्छ। नेता भनेको हर्क साम्पाङलाई जस्तो एकदम सिम्पल किसिमले हामी जस्तो एउटा सानो मान्छेले पनि भेट्न सक्ने हुनुपर्छ क्या। भन्यो भने यो झोलेहरूले कुरा गर्छ नि त, यो झोलेहरू जो हामीलाई जो अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ मेरो एउटा माइतीलाई, जो एउटा चाहिँ देशको राम्रो व्यक्तिलाई,
है, मन दह्रो बनाउनु होला पक्कै पनि। हुन्छ,
राम्रो व्यक्तिलाई
मन दह्रो बनाएर अगाडि बढ्नु होला। 3 करोड नेपाली जनता जसले हर्क साम्पाङलाई माया गर्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ।
अब अन्तिममा
राम्रो व्यक्तिलाई यति ट्रोल बनायो नि, यिनीहरूको मनमुटु नै छैन क्या।
अब यहाँ सुन्नुहोस् न, अन्तिममा विशेष गरेर
अन्तिममा तपाईँहरू फटाफट क्वेसन सोध्नु, म भन्दै जान्छु। तपाईँहरूले क्वेसन सोध्नु भयो भने मेरो उत्तरै आउँदैन। किन आउँदैन भन्दा म चाहिँ नेता होइन क्या।
सुन्नु
होइन, यता यता डाक्टर साहब पनि हुनुहुन्छ, उहाँ आमाको कुरा सुनेर
न,
हाम्रो डाक्टर साहब, हाम्रो एकदमै डाक्टर साहब, ल
के भन्नुहुन्छ डाक्टर साहब? हजुर, डाक्टर साहबको एक शब्द जवाब
यहाँ सुन्नु न, विशेष गरेर तपाईँहरूले यसरी बोलिरहँदाखेरिको अवस्थामा, हर्क साम्पाङको तपाईँले प्रशंसा गरिरहँदाखेरिको अवस्थामा भिडियो पनि तपाईँहरूले चाहिँ पैसा दिएर, हर्क साम्पाङले पैसा दिएर तपाईँहरूले भिडियो बनाउनुहुन्छ, तपाईँहरूले प्रशंसा गर्नुहुन्छ भन्ने फेरि आरोप लागेको देखिन्छ।
यता एकपटक जाउँ।
किन हो त्यस्तो? तपाईँले अहिले बोलेको पैसा लिएर बोलेको हो?
होइन, ए होइन, झोलेहरू यता सुन्नु न कुरा। कसले चाहिँ पैसा दियो? हामीलाई ताल पर्ने भने हर्क साम्पाङले आफू आउने दिनमा एक कप चिया पनि खुवाएको छैन क्या हामीलाई। कुरा बुझ्नु नि तपाईँहरू। हर्क साम्पाङले भ्रष्टाचारी गरेर आयो पो त हामीले चियापान कार्यक्रम गर्छ त। हर्क साम्पाङले एक कप चिया पनि दिएको छैन 11 बजीसम्म, रातिको 11 बजीसम्म कुर्दा कुर्दा कुरा गर्छ भ्रष्टाचारीहरू।
भनेपछि मासु भात खानेहरूले भने तपाईँहरूलाई आरोप लाग्यो, पार्टीका मासु भात खाने होइन, मदिरा खानेहरूले भने।
हजुर, आरोप लाउँछ। पार्टीको मासु भात खानको लागि त हामी जस्तो श्रमदाताहरूले नै ओहो नि साह्रै दुःख गर्यो भने त्यहाँभित्र दिने हो क्या, हामीलाई कसैले दिँदैन।
जारक्सीमा डुब्नेहरू होइन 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 होइन, हाम्रो प्रश्न तपाईँले बुझ्नु भएन। पार्टीको मासु भात खाने रक्सी जाँडमा डुब्नेहरूले चाहिँ तपाईँलाई त्यस्तो आरोप लगाए भनेको।
हो हो,
जस्तो सर्पले कसको आँखा के अरे खुट्टा देख्छ भन्दाखेरि आफ्नै जातिहरूको मात्रै खुट्टा देख्छ, सर्पको खुट्टा चाहिँ सर्पले मात्रै देख्छ भने जस्तो।
सर्पको खुट्टा सर्पले देख्छ होइन, अब भ्रष्टाचारी खुट्टा भ्रष्टाचारीले देख्छ। हामी चाहिँ सही बाटो हिँड्ने, सही बाटो मात्रै देख्छ। यही कुरा यही हो है।
हजुर, अब डाक्टर साहब जस्तो हर्क साम्पाङको पछि लाग्नेहरू के के भन्छ नि, तपाईँ त अब आफै डाक्टर मान्छे, उपचार गरेर हिँडिराख्नु भएको मान्छे किन पछि लाग्नुभयो?
अनपढ पाखे हुनु, हामी गाँठे, हामी पनि पढेका हौँ नि त।
मेरो हर्क साम्पाङको पछि, अर्को पदको पछि किन पछि लाग्नुभयो तपाईँ?
डक्टर जस्तो मान्छे।
यो धुस्रै र पुस्रै भएर यति बेला चाहिँ नि बिरामीहरूको सेवा गर्नुपर्ने होला, ऊ गर्नुपर्ने होला, होइन?
ढुस्रै फुस्रै के क्वेसन गर्नुहुन्छ र के एन्सर दिउँ म है, यस्तो अवस्थामा पुर्याइदिनुहुन्छ। देश विकास गर्नु छ कि छैन हामीलाई? सबै पेसालाई एकत्रित गर्नु छ कि छैन? के डाक्टर मात्र ठुलो हो, अरू किसान चाहिँ सानो हो? होइन नि।
हो,
त्यसो भएको कारणले गर्दा सबै जनता, सबै पेसा अँगालेका जनताहरूलाई चाहिँ एकत्रित गरेर समुन्नत नेपालको विकास गर्नको लागि जुन हर्कपथ अगाडि बढेको छ त्यसलाई निरन्तरता गर्नको लागि म जोडिएको।
जोड्नु भएको छ है।
अब तपाईँलाई त फेरि तपाईँको अन्तर्वार्ताहरू तल कमेन्टमा गर्दाखेरि यो मान्छे डक्टर चाहिँ होइन डाका चाहिँ भएर आएको रहेछ भनेर पनि देखेँ क्या। त्यो किन तपाईँलाई त्यस्तो अपमान गर्यो होला?
अब प्रत्यक्ष डक्टर हो कि होइन भन्ने कुरा हामी श्रमदातालाई थाहा हुन्छ, त्यो भ्रष्टाचारलाई के थाहा हुनु?
होइन, तपाईँलाई त्यसरी अपमान गरिएको देखियो होइन, किन?
हजुर,
तपाईँ त डक्टर नै हो नि, डाका त होइन नि त। तर मान्छेले त्यसरी किन अपमान गरेर तपाईँलाई गिराएर तल्लो स्तरको कमेन्ट गर्यो जस्तो लाग्छ तपाईँलाई?
जस्तालाई त्यस्तै, ढिँडोलाई त्यस्तै।
निश्चय यस्तै हो दुई शब्दमा।
कुरो त्यति दुई शब्दमा होइन त। हस्, Thank you so much सबैजनालाई है त।
Thank you so much हजुरलाई धेरै धेरै धन्यवाद।
जय श्रमदान।
यो चाहिँ अलिक बिगार्न हुन्न खुट्टा होइन, चाहिँ आफ्नै अपङ्ग हिसाबले।
जय श्रमदान।
जय श्रमदान।
श्रमदान स्थलबाट हामी निस्किँदैछौँ। यतिखेर दर्शकवृन्द, हाम्रो अनुप लिम्बूजी हुनुहुन्छ, उता हाम्रो कोइजी हुनुहुन्छ ललित सेन, त्यसै गरी हाम्रो समीक्षा गुरुङजी हुनुहुन्छ।
गुरुङ
हामी यतिखेर फर्किँदैछौँ उता पछाडि हाम्रो श्रमदाता टोली। आज हाम्रो श्रमदान सकिएको छ। अन्तिममा कस्तो लाग्यो दिदी?
एकदम बबाल भाइ बाबु।
हिँड्दै हिँड्दै
जय श्रमदान।
जय श्रमदान, जय हर्क साम्पाङ, जय देश, जय माटो।
ल है, अब हामी
के
देश अघि लाग्यो होइन त, देश अघि लाग्यो।
देश अघि बढ्छ, देश अघि लाग्यो, देश बन्छ हर्क साम्पाङले बनाउँछ देश हर्क साम्पाङले।
ल आजलाई यति, thank you. के भन्नु छ?
अलिक दुखै दियो त्यो खुट्टाले पनि है।
तपाईँको चाहिँ एक्सिडेन्ट भएर के भएको दिदी? यो एक्सिडेन्ट भएर चाहिँ तपाईँको के भएको?
राख्ने रहेछ कि एक्सिडेन्ट भएको बाबु, यो 3 पटक ट्रान्सप्लान्ट गरिसक्यो। अब अस्ति लास्ट ट्रान्सप्लान्ट छ यता देब्रेतिरको।
दुइटै खुट्टा हो कि दाहिनेपट्टिको खुट्टा? ए देब्रेतिरको?
हजुर, म माइती घर मण्डलामा एक्सिडेन्टमा परेको हो, माइक्रोमा। त्यही भएर मेरो चाहिँ अब आस्ते आस्ते रिकभर होला भन्ने आशा छ।